दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ मोरङको रतुवामाई 9 मा अवस्थित कञ्चनजंघा सहकारी संस्थाको 27औं वार्षिक साधारण सभाको एक यो भव्य दृश्य। संस्थाले ठुलो सङ्ख्यामा ज्येष्ठ नागरिक सम्मान तथा अन्य उत्कृष्ट विधाहरूमा नगद, मायाको चिनो एवं प्रमाणपत्रद्वारा पनि सम्मान गरेको थियो।
हरेक वर्ष हामी यो सम्मान प्रदान गर्दै रहनेछौँ।
उहाँहरू सम्मानित ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। त्यस्तै अन्य उत्कृष्ट विधाहरूमा पनि सम्मान गरियो। संस्थाले यसरी सम्मानित गर्नु एउटा अनुकरणीय काम गरेको छ।
दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनाका साथ यो सम्मान पत्र प्रदान गरिएको छ।
अतिथि, विशिष्ट अतिथि तथा अन्य उपस्थित अतिथिहरू, सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, सल्लाहकार, विभिन्न उपसमिति, कर्मचारी, सञ्चारकर्मी, सुरक्षाकर्मी, निकाय जनप्रतिनिधि साथै सेयर सदस्य महानुभावहरू लगायतका सम्पूर्णमा उपस्थित सज्जनवृन्द, कञ्चनजंघा बचत तथा ऋण सहकारी संस्थाको 27औं वार्षिक साधारण सभामा उपस्थित हुनुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई संस्थाको सिङ्गो परिवार र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन साथै आउँदै गरेको समस्त नेपालीहरूको महान चाडपर्वहरू बडा दसैँ, दीपावली, छैठ, लोसार, ईद तथा क्रिसमस पर्वको पावन अवसरमा सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सदस्यहरूलाई सेवालाई प्रमुख केन्द्रमा राखी संस्थामा भएको हाम्रो यस सहकारी संस्थाको नाफा आर्जन गर्न भन्दा पनि सदस्यहरूको हितमा केन्द्रित हुँदै सदस्यहरूलाई बढी जिम्मेवारी हुन र आत्मनिर्भर रहनको लागि सदस्यहरूलाई तालिम, गोष्ठी, शिक्षा शिविर नियमित रूपमा सञ्चालन गर्दै आएको कुरा अवगत गराउन चाहन्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय अर्थतन्त्रमा भइरहेको उतार चढाव र आर्थिक मन्दीकोले गर्दा हालसम्म संस्थामा समग्र आर्थिक कारोबारमा मिश्रित प्रभाव पारिरहेको छ। साथै संस्थाका सेयर सदस्य कर्मशक्तिमा समेत कमी आएको परिवेशमा संस्थाको सबल र राम्रा पक्षहरू हुँदाहुँदै पनि सेयर सदस्यहरूलाई समय, काल र परिस्थिति अनुसार संस्थाको क्षमता भएसम्म विभिन्न सेवा सुविधा प्रदान गर्दै आएको नै छ। तथापि सदस्यहरूलाई प्रमुख भूमिकामा राखी वस्तु र सेवा उत्पादन र आर्थिक अधिकतमभन्दा बढी वित्तीय सेवा प्रदान गरी सदस्यहरूलाई लाभान्वित गर्नेको लागि संस्था अगाडि बढिरहेको बेहोरा यसै सम्मानित साधारण सदस्य समक्ष अवगत गराउन चाहन्छु।
आर्थिक वर्षमा 2.71% वृद्धि हासिल गर्न सफल भएको छ भने गत आर्थिक वर्षमा 3.09% थियो। त्यसै गरी सेयर पुँजी चालु आर्थिक वर्षमा 5.03% वृद्धि गर्न सफल भएको छ र सो रकम 9,87,300 हुन गएको छ। त्यसै गरी बचत निक्षेपको अवस्था हेर्दा गत आर्थिक वर्षको भन्दा यस वर्ष 13.65% वृद्धि गर्न सफल भएको छ। त्यसै गरी ऋण लगानीको अङ्कलाई हेर्दाखेरि 4.21% वृद्धि हुन आएको छ।
गाउँको सहकारीमा सञ्चालक समिति सर्वोपरि नभएर सेयर सदस्य सर्वोपरि भएको हुँदा संस्था सुरक्षित रहेको हामीले महसुस गरेका छौँ। तर अहिले रतुवामाई नगरपालिकाभित्र सहकारीमा एउटा नीति विपरीत काम गरेको मैले धेरैवटा सहकारीसँग बुझ्दाखेरि त्यो भेटेको छु। आगामी दिनमा आदरणीय मेयर साहब यहीँ हुनुहुन्छ, कार्यपालिकाभित्र म प्रमाणहरूलाई पेश्नका निम्ति म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो संस्थाको बारेमा तपाईहरूले स्वयं मूल्याङ्कन गर्नुभएको छ। तपाईँहरू यो संस्थाको सेयर सदस्य पनि हुनुहुन्छ, बढी जानकारी तपाईँहरूलाई होला र मलाई के जानकारी छ भने चाहिँ संस्था चल्नु नचल्नु सञ्चालक समिति तथा सेयर सदस्यमा निर्भर हुन्छ र सञ्चालक समिति र सेयर सदस्यमा विवाद भएन भने, विवाद रहित संस्था भयो भने चाहिँ संस्था प्रगति र उन्नतितिर लम्किन्छ र संस्था राजनीतिक रूपमा चाहिँ मुक्त हुनुपर्छ। मैले बुझेको राजनीति संस्थामा हुन हुँदैन र संस्थामा सबभन्दा पहिलो हाम्रो कर्तव्य के हुनुपर्छ भने चाहिँ इमान्दारिता। इमान्दारिता छ भने संस्था अगाडि बढ्छ, इमान्दारिता छैन भने संस्था डुब्छ।
साथै आउँदै गरेको नेपालीहरूको महान चाड बडा दसैँ, शुभ दीपावली, छैठ तथा अन्य चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विगत केही समयदेखि विश्वव्यापी मन्दी सँगसँगै सबै सहकारी क्षेत्रमा देखिएका सम्पूर्ण तथा सहकारी क्षेत्रप्रतिको बढ्दो अविश्वासको कारणले सहकारी क्षेत्रमा नकारात्मक असर परेको अवगतै छ। सहकारीका प्रचलित सिद्धान्त, मूल्य, मान्यता र आदर्श प्रचलित ऐन नियमावली र कार्यविधिहरूको पूर्ण पालना गर्दै सदस्यमा सहकारी शिक्षा, तालिम, सदस्य मैत्री कार्यक्रम तथा विधि प्रविधि सहित प्रभावकारी बनाउन आवश्यक ठानेको छु। आफ्ना सदस्यहरूको हितको संरक्षण गर्दै पुँजीको केही सदुपयोग गरी गुणात्मक हितको साकस निर्माणमा क्रियाशील रहेको बेहोरा अवगत गराउँदछु।
खुल्ला सत्र र बन्द सत्र चाहिँ हामीले एकैचोटि एउटै सेड्युल बनाएर कार्यक्रम सुचारू गरेको थियौँ। त्यसमा हामीलाई सुझावहरू चाहिँ थोरै मात्रामा मात्रै आएको छ, तर पनि हाम्रो सचिवालयले रिपोर्ट गरेको छ, त्यसलाई हामीले कार्यान्वयन आगामी दिनमा कार्यान्वयन गर्दै जाने नै छौँ
भन्ने कुरा राख्दै आज यस हाम्रो 27औं वार्षिक साधारण सभालाई यी विसर्जन गर्न चाहन्छु। हस्त, धन्यवाद। जय सहकारी। बिदा चाहन्छु। जय सहकारी। धन्यवाद।
दर्शकवृन्द, हाम्रो यस च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनु होला।